हेलो नमस्ते सम्पूर्णमा, म रुमिहाङ राई। आज पनि म नयाँ भिडियो लिएर आइसकेको छु र आजको भिडियो पनि बब्बलै छ। म चाहिँ भर्खरै नै उठेर यहाँ रुममा गुडियासँग बसिरहेको छु, देख्नु सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ है। अब के गर्नु, जाडो छ, सुत्नै पर्यो बिहानभरि त। र आजको चाहिँ अब भिडियो बब्बलै छ, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहे। र आज चाहिँ लगभग नेपालमा होली पनि होला, यहीँ यही भिडियो मार्फत सबैजनालाई ह्याप्पी होली भन्न चाहे। र आज मलाई कस्तो देखिरहेछ, कपाल काटेको छु मैले थोरै थोरै, कस्तो देखिरहेछ हेर्नु होला। कपाल काटेपछि त अलिकति रङ रूप नै फाल्टो हुन्छ जस्तो लाग्छ मलाई। ल त्यही हो, जाडो छ। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय लिनुहोला भन्न चाहे। र अहिले म देखाउने छु बाहिरको मौसम आजको के कस्तो छ, तपाईहरूले हेर्नु सक्नुहुन्छ एकैछिनमा। र हामी चाहिँ अब खाना खाएर फेरि काममा पनि जानुपर्ने हुन्छ, काममा गएर पैसा पनि कमाउनु पर्ने हुन्छ। त्यही भएर ढिलो नगरिकन अब हामी खाना खानेछौँ। खाना खाएको त म भिडियो बनाउँदिनँ किनकि म धेरै भात खान्छु, त्यही भएर। ल त्यही हो, आजको भिडियो बब्बल हुनेछ, अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला भन्न चाहे। अनि बाहिरको मौसम त म देखाउने नै छु, आजको हाम्रो काम के कस्तो हुन्छ काम पनि म देखाउँदिनँ, देखाउनु मिल्दैन। काम देखाउनु मिल्ने भएदेखि म देखाइसक्थेँ है। त्यही हो, आज अब रुममा म अहिले बसिरहेको छु, रमाइलो भइरहेछ, गुडियासँग म खेलिरहेको छु। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोलाई म यहीँदेखि अगाडि बढाउन चाहन्छु। मेरो भिडियो हेरेर इन्जोय लिनुहोला। ल हे साथीहरू, म चाहिँ दुई थाल भात बजाएर बाहिर आइसकेको छु। मैले अघि भनेकै थिएँ है, आजको बाहिरको मौसम म देखाउने नै छु भनेर। बाहिरको मौसम हेर्नु सक्नुहुन्छ, बाहिर अहिले के भन्नु मजाले खुलिरहेछ, मस्त छ दिन, रमाइलो छ। गर्मी भइरहेछ हल्का, त्यति धेरै घाम नलागे पनि मौसम एकदम क्लिन छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ काममा, टक्क लाएर। यहाँ साथी आइसकेको छ एकजना, एकजना आउनु बाँकी नै छ। ल अब चाहिँ हामी यहाँ पछाडि केटाहरू पनि आइसकेको छ, हेर्नुहोस्, तपाईँहरूले चिनिसक्नुभयो होला मेरो साथीहरू काममा जानु लागेको हामी। अब हाम्रो बिस्तारै भेन पनि आउनेवालामा छ, अब हामी भेनदेखि काममा जान्छौँ। आजको काम के कस्तो हुन्छ हामी देखाउँदैनौँ काम त, र पनि हामी गएको चाहिँ देखाउनेछौँ। हामीले इन्जोय गर्छौँ भिडियोलाई। यो कसको फोन आएको हो? त्यही हो, आजको दिन एकदम बबलै रमाइलो हुन्छ। आज पनि भिडियो हेर्दै गर्नुहोला। भेन आएको छैन, म चाहिँ यहाँ साथीहरूलाई एकछिन रमाइलोको लागि कुराकानी गर्दैछु। ल साथी हो, के छ त आजको प्लान? आज नेपालमा होली हो, हामी नेपालमा भएको भए होली मनाइन्थ्यो, यहाँ के छ आज भनिदेऊ केटा हो।
अब यहाँ भनेको अब होली खेल्ने रङ छैन। अब यता नेपालमा जस्तो आगोमा भात पकाइँदैन, कालो भेटिँदैन। अब
रङ खेलिँदैन, अनि आकाशले के भन्छस्?
रङ खेलिँदैन। होइन,
केही छैन।
भन्न भन्।
अब होलीको दिनमा ड्युटी गएर काम गरिन्छ मजाले।
होलीको दिनमा हामी गएर काम गरिन्छ मजाले। हामी चाहिँ यहीँ काम गर्दै भए पनि होलीको इन्जोय लिँदै काम गर्छौँ होइन। अब हाम्रो भेन कति बेला आउँछ होला त?
अब हाम्रो भ्यान चाहिँ
आइपुग्न आँटेछ, आधी बाटो पुगिसकेको छ अरे।
ए तैँले कल गरेको?
होइन, मेसेज गरिरहेको छ यहाँ।
ए ल ठिक छ, केटाहरू एक्साइटेड छ काम गर्नुको लागि। अब हाम्रो यस्तै चल्छ। हाम्रो अझै कति दिन छ? 8 दिन होला, 7 दिन बाँकी छ।
अब 7 दिन बाँकी छ हाम्रो।
अब 7 दिनसम्ममा म साथीहरूसँगै हुनेछु, सँगै नै भिडियो लिएर आउनेछु।
यो चाहिँ हो कि जस्तो लाग्छ है बिहान घुमेर आएको अर्को खोल्यो।
हाम्रो लगभग लगभग भेन पनि आइसक्यो होला। साथीहरूको यहाँ टिकटक चलिरहेछ अहिले चाहिँ, टिकटकमा नि बब्बलाई चलिरहेछ। हाम्रो क्यामेराम्यान चाहिँ छेकिरहेछ अहिले। केटाहरूले दिन्छ यत्तिको चाहिँ गर्नु पऱ्यो कि रमाइलो भनेको। रमाइलो भयो, टिकटक बनियो। कुन गीत हेरेको?
छैनौ र
वाउ, गएर टिकटक पनि हेर्नु सक्नुहुन्छ केटाहरूको। केटाहरूले टिकटक पनि बब्बलाई बनाएको छ आज चाहिँ होइन, धेरै रमाइलो। ल अहिले चाहिँ हामी भेनदेखि झरेर गइसक्यौँ। अलिकति आज पनि भेनले ढिलो ल्यायो, त्यही भएर बाहिरको मैले भिडियोहरू चाहिँ बनाउन सकिनँ। यहाँको भिडियोहरू चाहिँ म जाँदाखेरि बनाउने छु। हामी चाहिँ यहाँ छिरेको छौँ अहिले। बब्बल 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 यहाँ चाहिँ खतरा खतरा बनाएको छ। यहाँ हेर न केटा हो, ए बब्बल देखिरहेको तिमीहरूलाई त यार, हिरो हिरो देखिरहेछ त, हिरो देखिरहेछ त।
म को हो, म चिनेन। हामी त पैदाइस हिरो हो नि त,
के अरे
जन्मेकै हिरो हो के।
जन्मेकै हिरो हो? ल ठिक छ। आज चाहिँ यहाँ चाहिँ फेरि दामी बनाएको छ कि यो चाहिँ। यहाँ चाहिँ के छ, यो दामी बनाएको रहेछ अहिले, हेर्नु रमाइलो लाग्ने बनाएको रहेछ। म माथि गएर अरू कुरा देखाऊँ भनेको थिएँ आज भिडियोमा, भएन, ढिलो भइसक्यो, त्यही भएर यो पनि बबालै आएको छ। कपडा छ यहाँ किन्ने भए। अहिले यहाँ चाहिँ बब्बाल बनाइरहेछ है। यहाँ चाहिँ यो खोइ के आउनु लागेको थाहा छैन, तर बनाउनु चाहिँ बब्बाल बनाइरहेछ।
पहिले यिनीहरू यस्तै थियो नि त अरे, यस्तै घर बनाउँथ्यो, यस्तै घर थियो अरे।
मुनि दामी छ, मुनि चाहिँ हामी नै बस्ने होला जहाँसम्म। झिलिमिली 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 बब्बाल छ। अब हामी यसलाई पनि छोडेर हामी फेरि अन्टाइ जाँदैछौँ। यहाँ चाहिँ खेल्ने गेमहरू छ है, बब्बाल बब्बाल। अब यहाँ चाहिँ म पनि खेल्छु होला, तर अहिले चाहिँ खेल्दिनँ, अलिक पछि खेल्छु म। यो सबै खेल्ने हो। यो जितो भने त यो गुडिया पो आउँछ त, यहाँ लाएर खेल्नुपर्छ। यहाँ पनि छ गुडियाहरू, के कति क्युट क्युट गुडियाहरू छ, हामीलाई खेल्नै दिँदैन यहाँ। अब हामी चाहिँ यस्तो हेर्दै हेर्दै हाँ भन्दा निकाल्न। अब चाहिँ हाम्रो केटोले भात नखाइ आएको छ। अब भात खान्छ केटोले, के भात खान्छ हेरौँ।
मासु भात मात्रै खान्छु आज।
मासु भातै खान्छ जस्तो छ।
होइन, सब्जी पनि खान्छु, के गर्छु।
मासु पनि खान्छस् भात?
भात त दुई बटुका खान्छु नि।
ल ठिक छ, अब केटोले भात खान्छ। भात खाएपछि टक्कसँगले पावर आउँछ होइन। ल भइसक्यो।
के खाने? ओ सोध त्यसलाई, खाने रेड बुल, रेड बुल।
चिसोहरू
सेलेरी त आउँदैन नि हौ। कति रुपियाँ ल्यायो?
तिनवटा हेर,
एउटा त्यसलाई निकाल,
बिल पनि आइसक्यो, हेर्नु सक्नुहुन्छ। अब यसले कति भात खान्छ। अब फेरि अझै एउटा रेड बुल निस्किनु बाँकी नै छ।
बिल निक्लिन्छ त लिएर जा ल। अब त्यो भातको बिल
भातहरू चाहिँ बब्बालै छ, मासु छ, झोल छ, अन्डा छ, साग छ। के खाने हो केटोले? खानु चाहिँ भातै खान्छ होला।
या।
मासु नै खान्छु, मासु नै माछा
यो माछा, यो मासु, ल बब्बाल छ। केटोले लम लम खान्छ।
अब
साथीले खाना खाँदैछ। केटोले खाना धेरै खान्न, थोरै थोरै खान्छ। भोक लागेको छ।
खाएको छैन, अघि स्याउ र केरा खाइल।
म चाहिँ यहाँ अब चिसो खान्छु थोरै। आछु चिसो खानु पनि मजा आइरहेछ बसेर है। यस्तो छ आजको चाहिँ, बब्बल बब्बल लागिरहेछ। केटोले भात टन्का छ, यो पनि खा चिसो पनि।
खाना खाने
आहा, अब केटोले यति भात खाएपछि चाहिँ काम गर्नु सक्छ भन्ने लागिरहेछ। केटोले काम गरौँ भने त फेरि हामीले काम गर्नै पर्दैन, हामीले आरामसँग बस्नु पाइन्छ होइन।
हो,
अलिक छिटो छिटो खा, टाइमको पनि खेल गर, टाइम गइसक्यो,
होटल त आफ्नै हो नि, भन्न मिलेन।
आफ्नै त आफ्नै हो नि। ल आजको भिडियो चाहिँ अब यति नै हुनेछ। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो होला। अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। केटोले भात गम गम खाइरहेछ। अब म पनि चिसो खाँदै एकछिन चिसोको इन्जोय लिन्छु। अब म फेरि भोलि अर्को नयाँ भिडियो लिएर आउने नै छु। पर हाम्रो साथी पनि गइरहेछ एकजना, त्यो मान्छेले यता हेरेन। ल ठिक छ, सही हो, भात खानुपर्छ। भात ठिक छ, मिठो छ।
मिठो छ।
ल केटोले भात खाएर इन्जोय गर्दैछ। केटोले अघि नै होली खेलिसक्यो। होलीको चाहिँ मैले भिडियो हालिनँ, होली खेलिस् नि होइन? ल सही हो। आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु म।